हामी चाहिँ आज गते जाँदैछौँ र किनकि गतेमा चाहिँ फुटबल बजार छ, त्यसैले हामी घरबाट निस्किसकेको छौँ। यहाँ माथि चाहिँ गाडी आएको छ, हामी गाडीमा जानेछौँ। र आज म तपाईँहरूलाई गते बजारको क्लिप र मुलकोटको पनि क्लिपहरू तपाईँलाई म देखाउनेछु। कृपया सबैले हेर्नुहोला। हेरौँ अब म तपाईँहरूलाई आजको क्लिपहरू देखाउनेछु। यो चाहिँ हाम्रो गाउँको घरहरू। म चाहिँ रोडमा आइसकेको छु। लाउरे चोकमा त्यो गाडी
गतेको यात्रा होइन,
हो हजुर।
सेमी फाइनलको यात्रा हुँदैछ।
जानु। पारि देखिएको चाहिँ गते गाउँ। हामी चाहिँ गते गाउँ आउन लागिसक्यौँ। पारिबाट चाहिँ हाम्रो गाउँबाट त्यति टाढा छैन, गते चाहिँ नजिकै छ।
माछालाई माथि पुग्यो।
र यो चाहिँ गते जाने बाटो हो। यो गते चाहिँ गते, चिसपानी, कापलचोरा, डाँडेगढा उता हुँदै रङकोटदेखि लालमालतिरसम्म सबै जोडिएको छ।
माथि काइते भड्काओ मासु है। खुट्टे हान्दा माथि लास्टमा भड्का माथि लाडा हाल्नु माथि
तपाईँ देख्न सक्नुहुन्छ पारिबाट देखिएको चाहिँ गते गाउँ।
माथि आफू आउनु पर्ने होइन माथि हो काइते होइन माथि आयो काइते
र चाहिँ गते गाउँ हामी आउन लागिसक्यौँ। बजार हुने माथि चाहिँ बजार भएको चाहिँ माथि डाँडामा हो।
तँ लाडो कति उफारे फेरि बिहा त भयो।
अब यहाँबाट 10-15 मिनट लाग्छ होला।
यो परको माथि कति मलाई कतिको आउँछ होला स्क्वायर माथि कति सबै।
पारिबाट चाहिँ हेर्नुहोस्,
गयो जानुहरूलाई
हामी चाहिँ अहिले गतेको माथिको यो चाहिँ के भए के भन्छ यसलाई, भन्ज्याङ, गते भन्ज्याङ देउराली
भन्ज्याङ।
देउराली त उता अन्य अन्य।
देउराली चाहिँ उतापट्टि हो, यतापट्टि चाहिँ के अरे के भन्छ भने यसलाई यो चाहिँ के भन्छ थाहा छैन, मैले बिर्सेँ। यो चाहिँ यो गतेदेखि ठ्याक्कै माथिपट्टि डाँडामा हो। यो चाहिँ अब यहाँदेखि ग्राउन्ड चाहिँ यहाँ माथि हो। यहाँ चाहिँ तपाईँहरू बाइकहरू पार्क गर्ने, हामी चाहिँ गाडी झरेर यतापट्टि आइसक्यो। र यताबाट हामी चाहिँ यो गतिको त्यसमा जाँदैछौँ हो।
टापुपेन्डा टापुपेन्डा।
के हो त्यो भने
यिनीहरू अफ्रिकन रहेछ मासला, त्यो पनि बुझ्दैन।
के हो त्यो भनेको?
I love you भने हो कि त्यो भने।
यो चाहिँ गते माथिको डाँडा के रे।
जाने रहेछ।
मलाई रसियनदेखि सबै आउँछ नि, टन्नै हिँड्नुपर्छ त।
यतापट्टि चाहिँ अब हामी माथि ग्राउन्डतिर जाँदैछौँ।
नपुग्ने।
यसरी चाहिँ
झन् मिल्छ निको।
यहाँबाट चाहिँ माथि अब ग्राउन्डमा जाने बाटो हो।
एउटा भिडियो बनाएको कि हामीले ठ्याक्क यहाँ उठ्दै
यहाँ चाहिँ लालीगुराँस फुलेको रहेछ, कति राम्रो। नेपालको राष्ट्रिय फुल लालीगुराँस, पुरा लालीगुराँसको बोटै बोट रहेछ यहाँ चाहिँ। लालीगुराँस यस पर्यटनभित्र वरिपरि लालीगुराँस टिप्न मनाही छ। टिपेको देखेमा रु 1000 यहाँ चाहिँ नियम पनि रहेछ। यस्तो बाटो यतापट्टि पनि एउटा के छ।
होइन, यो त ठिकै छ, मैले माने। यो कहाँबाट आयो भन्ने कुरो हो कि।
पड्किसक्यो यार, पड्किसक्यो थाहा छैन मासला।
गेम चाहिँ सुरु भएको छैन, हामी चाहिँ अब अलिकति छ ग्राउन्ड पुग्नु। ग्राउन्ड पुगेपछि म तपाईँहरूलाई ग्राउन्डको क्लिप पनि देखाउने नै छु। यहाँ
उयो पाट अथवा साथी थिएन नि त। ए रुमाल दिइराख्ने आएको त मैले
यता सगुन
काले भाइ
लालीगुराँस त मजाले लालीगुराँस फुलिरहेको छ यहाँ। है लालीगुराँस
माथिपट्टि माथिपट्टिको।
लालीगुराँस अलिकति लाइट परेन यहाँ।
माथि छ कि गएर यता राइट लेकमा लालीगुराँस
कता कहाँ? यो चाहिँ गतेको लेक
माथि जाउँ होला कि बाहिर हुन्छ है मान्छे।
यो चाहिँ ठ्याक्कै डाँडामा
त्यो अस्ति हानेको नि
सावधान क्षेत्र, भिड सावधान भिड क्षेत्र। हामी चाहिँ यता घुम्न जाँदैछौँ।
एक्स्ट्रा राख्छ होइन,
यहाँ चाहिँ के के लेखिएको रहेछ भने ब्यानरहरू, लालीगुराँस टिप्न चाहिँ मनाही छ भन्दैछ यहाँ चाहिँ।
कहाँ हान्ने हान्नु पऱ्यो
रु 1000 चाहिँ जरिवाना यदि टिपेको देखिएमा, त्यसैले नटिप्दै बेस्ट होला।
त्यो भएर क्या।
गेटबाट छिर्सेकौँ हामी। यस घुम्नको लागि पिकनिकहरू खानको लागि चाहिँ सही छ है यो ठाउँ। लालीगुराँस चाहिँ मजाले फुलिया रहेछ यहाँ। रमाइलो छ, रमाइलो छ। लालीगुराँस चाहिँ अति बबाल है, एकदमै मजाले यहाँ चाहिँ बस्ने ठाउँहरू पनि बनाएको रहेछ।
ए सब लालीगुराँस
यस चिल गर्ने ठाउँ चाहिँ मजाको रहेछ यहाँ।
यताबाट घुमेर जाने होइन।
लालीगुराँस, लालीगुराँस हेर्नुहोस् कति रमाइलो छ। लालीगुराँसको फेदमा चाहिँ बस्ने ठाउँ छ, सही छ एकदम।
तिम्रो फोटो म बनाउँछु।
लालीगुराँस है, लालीगुराँस चाहिँ टिप्न चाहिँ पाइँदैन भनेको छ। त्यहाँ पुरा ब्यानर टालेको छ है। यस रमाइलो छ, तपाईँहरू हेर्न सक्नुहुनेछ। म यतापट्टि गएँ तपाईँहरूलाई यहाँको ठाउँहरू देखाउनको लागि। यहाँ चाहिँ फोहोर मलाई बाल्टीमा राखेको छ, तर फुटेको छ। यहाँको चाहिँ संरचनाहरू एकदमै रमाइलो लाग्यो मलाई। त्यो उतापट्टि चाहिँ ग्राउन्ड छ। म एकछिनमा तपाईँलाई ग्राउन्ड गएर ग्राउन्डको क्लिपहरू तपाईँलाई देखाउनेछु। र उतापट्टि देखिएको चाहिँ बजारकोट, जुन तपाईँले देखिरहनु भयो होला, त्यो उतापट्टि चाहिँ बजारकोट। र यतापट्टि देखिएको बजार सब तपाईँले देख्नुभएको छ कि छैन बजार, त्यो चाहिँ सुन्दर बजार। यो मुनिपट्टिको चाहिँ खत्रीठाँटी अनि 1700 के के भन्छ होइन, सबै देखिरहेको छ। र त्यो माथिको चाहिँ सायद मुलकोट होला, त्यो माथि देखिएको चाहिँ मुलकोट हो, मुलकोट बजारकोट। त्यो उता सायद त्यो डाँडा देखेको चाहिँ पुरानकोट होला। मलाई त्यति यही डाँडा भन्ने चाहिँ एकदम एक्ज्याक्ट चाहिँ मलाई थाहा भएन है। र त्यो उतापट्टि देखिएको चाहिँ के के भन्छ थाहा भएन। त्यो उतापट्टि चाहिँ कुन्छा, अनि यो खोलादेखि उतापट्टि देखिएको भाग चाहिँ तनहुँ पर्छ है। त्यो पाउदेखि खोलादेखि यतापट्टि चाहिँ लमजुङ, त्यसदेखि पारी चाहिँ तनहुँ पर्छ। अनि तपाईँहरूले म हाम्रो गाउँको डाँडा नजिक, हाम्रो गाउँदेखि गते चाहिँ त्यति टाढा पर्दैन है, त्यति टाढा पर्दैन। र हाम्रो गाउँको खेल मैदान, हाम्रो साथीभरि खेल मैदान पनि, फुटबल ग्राउन्ड पनि देखिएको छ होइन। त्यहाँ तपाईँहरूले देख्नुभयो होला। ठ्याक्कै मेरो हात कहाँ पुग्यो, कहाँ कहाँ यता अलि यता, ओ त्यो देखिएको चाहिँ सार्ते पोखरीको खेल मैदान हो। यस यहाँ रमाइलो छ। म मिल्यो भने केटाहरू मान्यो भने चाहिँ माथि मुलकोट गएर पनि म भिडियो बनाउने छु, तपाईँहरूलाई म मुलकोटको भ्यूहरू पनि देखाउने नै छु। अझ योभन्दा पनि अलिकति अझ हाइटमा चाहिँ मुलकोट रहेछ, सायद त्यहाँबाट चिसपानी पनि देख्छ होला, चिसपानी पनि म तपाईँलाई देखाउने नै छु। र अब अलिकति फ्रन्ट साइडको क्यामेराबाट म तपाईँहरूलाई मजाले यो ठाउँको यो देखिएको चाहिँ सुन्दर बजार है, त्यो उतापट्टि देखिएको यो चाहिँ डाँडा चाहिँ बजारकोट डाँडा हो यो चाहिँ। र यहाँबाट देखिएको छ मुलकोट पनि, मुलकोट पनि देखाइदिन्छु तपाईँहरूलाई। मुलकोट यो चाहिँ माथि देखिएको चाहिँ मुलकोट हो, मुलकोट। र त्यो उतापट्टिको देखेको डाँडा, सायद यो डाँडा चाहिँ, यो उताको डाँडा चाहिँ, यो उता देखिएको डाँडा चाहिँ पुरानकोट जस्तो लागिरहेछ मलाई। यतापट्टि देखेको बजारकोट, अनि यो खराला उदेखि उता देखिएको चाहिँ तनहुँ जिल्ला पर्छ। र हाम्रो सातेपोखरी क्लबको चाहिँ खेल मैदान पनि मजाले देखिएको छ, यहाँबाट मजाले देखिएको छ है। यो चाहिँ हाम्रो गाउँ र गते चाहिँ त्यति टाढा पर्दैन है, त्यति टाढा चाहिँ पर्दैन। लाली गुराँसहरू पनि मजाले फुलिरहेको छ यहाँ। कृपया यहाँ के लेखिएको रहेछ म तपाईँलाई त्यो देखाउँदैछु, हेर्नुहोस्। यो के लेखिएको रहेछ भने, कृपया पुरानो भग्नावशेषहरूलाई संरक्षण गर्न सहयोग गरिदिनु होला अरे। हेर्नुहोस्, यो चाहिँ भत्किएको भग्नावशेषहरूको चाहिँ आएर हेरिदिनु होला, त्यसको वस्तुस्थितिलाई यथावत राखिदिनु होला भन्ने कुरा हो। त्यसैले यहाँ चाहिँ अब सुरु भइसक्यो। यहाँ मुनिपट्टि चाहिँ ग्राउन्ड, यहाँ चाहिँ गेम सुरु भइसकेको छ। यो चाहिँ प्रतिभा कालिकाको होम ग्राउन्ड। यहाँ छ।
खासै गेम त इन्ट्रेस्टिङ गेम लाग्यो हेर्न महिमा पासै छैन।
यहाँको टक्क टक्क खेलाएर होइन ट्याक्क दिन मात्रै। विशाल पनि आयो।
ठिकै भएछ, पहिला आएको मोटरसँग पहिला आएको, एक्लै आएको मोटर।
ए अनि विशाल कोसँग आइस् त?
बसन्तीमा।
बसन्तीमा त्रिपल हेर त।
डबल एम त्रिपल दलेर म।
तलेले होला राइडर।
के थियो लाज नि हिँडेर आउनु बसन्ती आउनु नि
तेल पनि नखाइदिने होइन।
अस्ति उताबाट त्यो कता के भन्छ मनकामनामा भत्तर आयो, म त्यहाँ टर्निङ गरेर बिस्तारै आएको, म हाम्रो साइडबाट गरेर अगाडि चाउछ होइन, आइरहेको यस्तो भएको होला।
ए जानु तपाईँ, ए जानु
बस्नु अब
दाइले कति कति गोल भयो?
लाइन नभएर मोबाइल स्विच अफ भएर तनाव भइरहेको।
स्विच अफ मेरो नि हिजो त्यही
3% थियो, अफ गरेर
खोइ त तैँले को को ल्याएको जस्तो नि मैले त बिहान बिहानै हिँडिरहेको थिइस् त, हिँडिरहेको थिइस् त।
कुरो भाउजू हो नि यो सर्लक्कै एउटा
मैले
तपाईँ नि बसन्तीमा ल्यायो भने हुन्थ्यो नि
आउँदैन आउँदैन यिनीहरूले लालीगुराँस टिप्ने भनेर लिएर आयो
रोड कति त्यो नै रोडा त्यो घुम्तीतिर
फेरि खोला टिप्ने लालीगुराँस।
यहाँदेखिपछि
यहाँ टिप्यो भने त सिधै ठाउँ हान्ने त ऊ यहाँ माथि उकालो छ नि त।
हो र
त्यहाँ टालेको कि ट्याक्क चुडाल्ने बित्तिकै 1000 रुपियाँ
यहाँ तल पनि टालेको रहेछ अस्ति, टालेको ठाउँमा पुरा 4-5वटा हुन्छ लाली जस्तो टिपेर राखेको रहेछ कसले।
के को औषधि हुन्छ नि लालीगुराँस?
खै।
घाँटीमा के हो काँडा साँडा अड्क्यो भने त्यो सुकेको
नातिकन केटा, नातिकन है, नातिकन ठिक छ। के राखेन, अझ एक गोल हान्नु पर्यो मेरो लागि।
कता कता गर्दा यो।
खै कहाँ गएको थाहै भएन, कस्तो खाएको त्यो।
सञ्चालन भइरहेको छ। हालसम्मको नतिजा अनुसार 1 को विरुद्ध 4 गोल गरी शारदा पोखरी युवा क्लबले अग्रता लिइरहनु भएको छ। सम्पूर्ण फुटबल खेल प्रेमी दर्शक महानुभावहरू, खेल मैदानको माथिल्लो गडामा रहनुहुने सम्पूर्ण डोरीभन्दा बाहिर रहनुहुने सम्पूर्ण साथीहरू कृपया डोरीभन्दा
11 नम्बरले नखेलेको हो कि त्यस्तै हो नि। 11 नम्बर 8 नम्बर नखेले हो कि खेलै त्यस्तो हो भनेको। 8 नम्बर 8
भित्र रहिदिनु म हार्दिक अनुरोध गर्दछु।
नखेले हो कि त्यसो खेलै त्यस्तो हो भनेको।
सम्पूर्ण डोरीभन्दा बाहिर रहनुहुने सम्पूर्ण साथीहरू कृपया डोरीभित्र रहे खेललाई अवलोकन। 36औं वार्षिक उत्सव तथा श्री पञ्चमी बसन्त मेला 2078 सालको पावन अवसरमा सञ्चालन भइरहेको गहते कालिका रनिङ कप फुटबल प्रतियोगितालाई सभ्य र भव्यका साथ सम्पन्न गर्नको लागि थुप्रै थुप्रै महानुभावहरूले खेललाई प्रायोजन गरी सहयोग गर्नुभएको छ। उहाँहरूको नाम वाचन गर्ने अनुमति चाहन्छु। नगरपालिका वार्ड नम्बर 5 कोर कार्यालयबाट।
रोस्ट, पकोडा, चना, यतापट्टि चाहिँ अन्डा, यहाँ चाहिँ पानी चाहिँ किनेर खानुपर्छ है, मिनरल वाटर। यहाँ चाहिँ तिनवटा थुम्से, यो चाहिँ थुम्से तान्ने कि तपाईँ? तान्ने तान्ने भाइ। अनि यो चाहिँ तिनवटा होटल रहेछ यहाँ चाहिँ, तिनवटा होटल। यो यता अगाडिपट्टि चाहिँ स्टेज हो, झन्डा देखेको चाहिँ स्टेज हो। यतापट्टि चाहिँ दर्शकहरू। यहाँ मुनिपट्टि चाहिँ ग्राउन्ड, यो ग्राउन्डदेखि माथिपट्टि चाहिँ ओके हामी चाहिँ यहाँ खाजा खायौँ, खाजा खाएर
पैसा नगरपालिकाबाट 8 लाख अनि बाहिर कहाँबाट भन्नु पऱ्यो?
बस्दैछौँ। यहाँ चाहिँ खाजा,
हजुर प्रदेशबाट।
यहाँ दाइले चाहिँ खाजा साजा बनाउनु भएको छ।
प्रदेश
हामी खाजा साजा खाएर चाहिँ अब गेम हेर्नु जाने। यतापट्टि लेक्चर ठ्याक्कै मन्दिर पुग्छ नि।
यो बाटो जाने
कि नयाँ बाटो हो नि गाउँ के अरे
जान्छ नै पहिला त मन्दिरमा आएको थिएन,
मन्दिरमा थिएन।
त्यो बाटो मन्दिर आएको थिएन।
हामी चाहिँ अहिले कालिका मन्दिर गतेमा रहेको कालिका मन्दिर जाँदैछौँ। र कालिका मन्दिरमा चाहिँ अहिले नयाँ संरचना बन्ने भन्ने सुनिएको छ, त्यो हेर्न आउँदैछौँ हामी। यहाँ चाहिँ नयाँ मन्दिर देखियो। यहाँ चाहिँ कालिका धाम आउँदैछौँ हामी। मेरो पछाडिपट्टि हुनुहुन्छ लेक्सर। यहाँ चाहिँ यतापट्टि एकदम ठुल्ठुलो ठुलो राम्रोसँग झर्नुहोस् लेक्सर, फेरि लड्नु होला।
मन्दिरमा
यो चाहिँ पार्किङ रहेछ, पार्किङ पछाडिपट्टि चाहिँ पाखा पखेरमा हिँडेको।
पाखा पखेरुमा हिँडेको पाखी मान्छेहरू हामी लड्ने
यो चाहिँ कालिका मन्दिर भत्काइछ नि त अहिले त होइन, यो नयाँ संरचना।
नयाँ संरचना नयाँ बन्दैछ।
यसो
नगरपालिकाबाट 8 लाख, प्रदेशबाट 8 लाख र गाउँलेहरूले 12-14 लाख जति चन्दा उठाएर 30 लाखको योजनामा मन्दिर बन्दैछ।
यो चाहिँ अहिले बन्द रहेछ। त्यो माथि कुवा माथि भयो नि त हामी भन्दा त्यही बाटो रहेछ है। यो चाहिँ कालिका मन्दिर है, कालिका माईको दर्शन गरौँ। तर अहिले चाहिँ
जय
यहाँ चाहिँ यहाँ तपाईँहरूलाई म देखाउँछु। यहाँ चाहिँ यो चाहिँ गेट बन्द गरिएको छ र यसमा चाहिँ लेखिएको छ, यसका गते कालिका मन्दिर हाल निर्माणाधीन अवस्थामा रहेकोले निर्माण कार्यमा खटिने व्यक्तिहरू बाहेक अरू व्यक्तिहरू प्रवेश निषेध गर्ने गर्दछौँ। यसबाट भक्तजन तथा पर्यटनमा पर्न गएको असुविधाप्रति क्षमा प्रार्थी छौँ। गते कालिका मन्दिर विकास समिति, सुन्दर बजार न.पा.-५, गते लमजुङ भनेर लेखिएको छ है। यो चाहिँ बनाउँदै गरेको अवस्थामा भनिसक्यो। वडाबाट र ए नगरपालिकाबाट कि
नगरपालिकाबाट 8 लाख, प्रदेशबाट 8 लाख र गाउँबाट 700।
गाउँबाट चाहिँ चन्दा सङ्कलन 13-14 लाखको लागतमा चाहिँ यहाँ नयाँ मन्दिरको संरचना बन्दै गरेको रहेछ।
30 लाखको लागतमा
लगभग 30 लाख जतिको लागतमा चाहिँ यहाँ 30 लाख नै झन्डै क्रस हुन थाल्यो होइन, बढी हुन्छ।
अझै बढी हुन्छ होला।
यहाँ चाहिँ यसरी यस्तो छ यो चाहिँ गेट। अब सायद यसको अर्को साल भक्कनायक आउँदा चाहिँ यहाँको स्वरूप फेरिनेछ र नयाँ मन्दिरको हामी दर्शन गर्न पाउनेछौँ है। यहाँ चाहिँ कुवा छ, तपाईँले देख्न सक्नुहुन्छ कुवा। यो चाहिँ पहिलेदेखि नै देखिएको कुवा हो। यो चाहिँ यस्तो यो अवस्थामा छ कुवा चाहिँ। यो चाहिँ हाम्रो गाउँघरमा जहाँ पनि हुन्छ। यो चाहिँ पहिलेदेखि नै कुवा चाहिँ यो पानी खाने कुवाको लागि कुवा हो। यो चाहिँ हाम्रो गाउँघरमा यस्तै पानी खाने कुवाहरू हुन्छ। यहाँ चाहिँ मेन मूल पानी होला यो। यो चाहिँ नेचुरल कुवा रहेछ, किनकि यो कुनै मर्मत गरिएको छैन यसमा चाहिँ। र यतापट्टि सानो पोखरी पनि छ, म तपाईँलाई देखाउँछु पोखरी। पोखरी यहाँ चाहिँ सायद मन्दिर निर्माणको लागि भनेर ल्याएको ढुङ्गाहरूको होला। यहाँ टन्नै छ ढुङ्गाहरू। र यता यो बाटो चाहिँ हामी अब चिसपानी, काफलसोरा, डारेगौँडा अनि के के हुँदै हामी पुरानकोट त्यतातिर जान सक्छौँ भने यो बाटो हामी यहीबाट गयो भने चाहिँ हामी हाम्रो गाउँ पुगिन्छ। र हाम्रो गाउँबाट भोटेवटा जहाँ तपाईँ जान इच्छा हुन्छ त्यसअनुसार हामी जान सक्छौँ। र त्यहाँ चाहिँ एकदमै ठुल्ठुलो रुखहरू देखिन्छ। हेर्नुहोस्, यो कालिका मन्दिरको वरिपरि चाहिँ एकदमै ठुल्ठुलो रुखहरू छ। हाम्रो लेक्चर चाहिँ त्यहाँ हातगोडा धुँदैछन्, मुख धुँदैछ।
कालिका मन्दिरको दर्शन गरियो। सबैजनालाई कालिका माईले रक्षा गरून्। यो चाहिँ माथिल्लो कालिका होइन त लेख्छ, यो माथिल्लो।
हजुर, उदयपुरको चाहिँ बहिनी, गतेको चाहिँ दिदी कालिका भन्ने सुनिन्छ किंवदन्तीमा।
हजुर हजुर हजुर।
अनि भक्तजनहरू तल उदयपुर गएपछि माथि गते कालिकामा नि पूजा गर्न आउनुहुन्छ। धेरै मान्छेहरू जति पनि उदयपुर कालिकामा आउने मान्छेहरू छ, प्रायः जसोलाई दिदी गते कालिकामा चाहिँ भेट्न आउँछ। उदयपुरमा चाहिँ सुँगुर पनि चढ्छ। यहाँ चाहिँ दिदीले चाहिँ सुँगुर चाहिँ खाँदैन भन्ने किंवदन्ती छ।
यहाँ बलि चढ्छ है, त्यसो भए यहाँ बलि चढ्छ है।
बलि चढ्छ, बलि चढ्छ यहाँ चाहिँ।
यतापट्टि पार्टी पौवा पनि रहेछ, सायद यो पनि सायद नयाँ संरचना बन्ने छ होला। यहाँ चाहिँ पुरानो
पौवा नि राम्रो बन्यो भने यहाँ चाहिँ घुम्न लायकको ठाउँ हुन्छ यहाँ चाहिँ।
अनि यहाँदेखि माथिपट्टि चाहिँ मुलकोट होइन त, यो माथिपट्टि यहीँदेखि माथिपट्टि चाहिँ मुलकोट। अनि ग्राउन्डको यो नजिकै, एकदमै नजिकै छ। र तपाईँहरूलाई पानीको यहाँ अभावको बेलामा यहाँ चाहिँ पानी आयो भने तपाईँ खाने पानी मजाले पाउन सकिन्छ। म पनि अब चाहिँ एकछिन पानी खान्छु र हामी यहाँबाट रिटर्न ब्याक हुनेछु। हामी चाहिँ गते कालिकाको दर्शन पश्चात चाहिँ अब हामी यहाँबाट तपाईँले देख्न सक्नुहुन्छ त्यहाँ सिँढी बाटो, सिँढीबाट चाहिँ हामी कहाँ जाँदैछौँ भन्दा मुलकोटको दृश्य हेर्नेछौँ। तपाईँले देख्नुहुन्छ यहीँ चाहिँ हो कालिका मन्दिर। कालिका मन्दिरहरू चाहिँ कालिका मन्दिर दर्शन गरियो, किन अहिले चाहिँ बनाइरहेको अवस्थामा छ।
लामो लामो है।
यो चाहिँ काठ एकदम ठुल्ठुलो काठहरूको फलेको रहेछ यहाँ। यो चाहिँ एकदमै मजा।
पहिला नि यस्तो
त्यो पछाडिपट्टि बाटो हेर्नुहोस्, एकदमै त्यो त सोइलिङ टाइपको रहेछ। हामी चाहिँ यता सिँढीबाट चढियो। अब सिँढी हामी चाहिँ तल झर्नेछौँ। तपाईँहरूलाई म यति राम्रो सिटी तपाईँहरूलाई म देखाउँदैछु। यहाँ चाहिँ गेट पनि छ र बजारकोट र मुलकोट चाहिँ एकदमै नजिकमा देखिन्छ, छ पनि। र हामी त्यहाँबाट चिसपानी पनि देखिन्छ होला सायद, चिसपानीको दिसपानी
ठाउँ दामी रिसोर्टबाट यहाँ रिसोर्ट बनायो भने चट्टै हिमाल चारतिर हेर्ने क्या।
हिमाल चाहिँ यतापट्टि साइडमा चाहिँ हिमाल छ। यहाँ चाहिँ अगाडिपट्टि गेट पनि रहेछ, गेट भन्दा चौतारा प्रतीक्षालय, निकै नै राम्रो प्रतीक्षालय बनाएको छ।
माथि पहिला बनाएको
यहाँ अगाडि तपाईँले देख्न सक्नुहुनेछ एकदमै राम्रो लालीगुराँस होइन त,
यहाँ चाहिँ यो सायद व्यक्तिगत होला है। यो डाँडामा चट्ट भएको यहाँ चाहिँ चारतिर देखिन्छ नि त।
व्यक्तिगत
त्यसो डाँडामा चट्ट खाएर रुफटप रिसोर्ट खोल्ने
लालीगुराँसको
एउटा लगानीकर्ता आउँदैछ।
लगानीकर्ता आउँदैछ। लगानीकर्ता चाहिँ यतापट्टि अगाडिपट्टि उसको भिजन होइन, हामीले मान्छेको सबैको भिजनलाई आफ्नो भिजन हुन्छ होइन, तपाईँहरूको आफ्नै भिजन होला, मेरो मेरो भिजन।
डाँडा डाँडामा रिसोर्ट खोल्ने
अगाडिपट्टि लेक्सरको चाहिँ आफ्नै भिजन छ। टपमा चाहिँ गाउँको डाँडा डाँडामा चाहिँ रिजोर्ट खोल्ने प्लानिङ छ उसको चाहिँ। र यो उसको वनको मेरो पछाडि ब्याकमा देखिएको वनको पछाडि नै त्यो वनभित्र चाहिँ कालिका मन्दिर छ भने त्यसको अलिकति उतापट्टि चाहिँ गहतीको चाहिँ होम ग्राउन्ड छ र त्यहाँ चाहिँ अहिले गेम हुँदैछ।
फुटबल भइरहेको छ।
आज चाहिँ सेमी फाइनल, भोलि चाहिँ सायद फाइनल हुन्छ होला होइन, भोलि चाहिँ फाइनलै भनौँ।
फाइनलहरू
यहाँ चाहिँ मजाको कुरा चाहिँ के छ भन्दाखेरि पुरै रुखहरू चाहिँ प्राय प्राय रुखहरू चाहिँ लालीगुराँसको रहेछ। निकै नै रातोरी लालीगुराँसहरू फुलिरहेको छ। हेर्दा पनि हुन्छ नि ऊ छुट्टै सुन्दर सौन्दर्य भन्छ कि सुन्दरता भन्छ,
सौन्दर्यको खानी पहाडकी रानी
सौन्दर्यताको खानी होइन, पहाडकी रानी होइन, एकदमै रमाइलो छ।
चिसो हावा एकदमै हाइटमा गएर हिँड्नुको मजा छुट्टै नै हुन्छ। हामी तपाईँहरूलाई सायद 5-10 मिनटपछि त्यो दृश्य पनि तपाईँहरूलाई म देखाउने छु। तर अलिकति उकालो चाहिँ उकालो छ, उकालो हामी उकालो हिँडिराख्ने होला चाहिँ।
स्वाँ गरेर हिँड्यो भने छुट्टै आनन्द आउँछ, आवाज पनि खतरा सुनिन्छ भ्लगमा।
जहाँसम्म लाग्छ साउन्ड राम्रै आउँछ होला सोचिरहेको छु। हेरौँ, तपाईँहरूलाई म लालीगुराँस देखाउनेछु। यो सब लालीगुराँसको फुल बोट यहाँ चाहिँ निषेध गरिएको रहेछ है यो टिप्नको लागि चाहिँ।
1000 दिनु
1000 चाहिँ जरिवाना भनेर ठाउँ ठाउँमा चाहिँ यसको ब्यानर टालिएको छ। तपाईँले यो फुल टिपेर यदि लिएको देखिएमा, टिपेको देखिएमा चाहिँ यहाँ चाहिँ कडा कारबाही तपाईँलाई 1000 रुपियाँ, 1000 रुपियाँको चाहिँ जरिवाना लेखिएको देखियो हामीले 3-4 ठाउँमा, सायद यो माथिपट्टि पनि होला।
पुरा खराब हुन्छ। 1000 पुऱ्याइहाल्छ।
तर मुलकोट चाहिँ म 2 वर्ष अगाडि आउँदा चाहिँ यसमा एउटा भ्यू पोइन्ट टाइपको पनि थियो काठको, तर पोहोर आउँदा त्यो भत्किसकेको थियो। यसपालि के रहेछ भन्ने कुरो चाहिँ हामी माथि गएर तपाईँलाई देखाउनेछु, हेर्ने पनि छु। तर अलिकति यस्तो साइड साइडमा चाहिँ ठाउँ ठाउँमा चाहिँ यहाँ चाहिँ काठको बेन्चहरू बनाएको छ बस्नको लागि। निकै नै भ्यू भन्दा
यहाँबाट टक्क साथी पोखरी ग्राउन्ड खतरा देखिन्छ। यो छेउमा यो सुभाष गाउँको
साथीपट्टि ग्राउन्ड पनि देखाउने छु म तपाईँहरूलाई। लाली गुराँसको फुल रातो फुलेको छ। सुनिन्छ माथि लेकतिर चाहिँ धेरै प्रकारको लाली गुराँस हुन्छ भन्ने सुनिएको छ, मैले देखेको चाहिँ छैन। मैले देखेको चाहिँ हाम्रो गाउँघरमा पाइने प्रायः यो रेड कलरको लाली गुराँस मात्रै देखिएको छु। र यहाँ चाहिँ एकदमै थुप्रो धेरै मात्रामा चाहिँ लाली गुराँसको बोटहरू रहेछ, जसले गर्दा एकदम हुन्छ नि मान्छेलाई मनमोहक बनाउने मुलकोट होइन।
मनमोहक
सबैजना आउनुहोस् होइन, घुम्नुहोस्, यहाँबाट देखिएको दृश्यको अवलोकन गर्नुहोस्, आनन्द लिनुहोस्। यहाँ चाहिँ ध्वजाहरू पनि बाँधिएको छ, तर ध्वजाहरू चाहिँ अलिक पुरानो भएर व्यवस्थापन गर्नु पर्ने अवस्था आइसकेको रहेछ। र हामी फाइनल्ली हाम्रो डेस्टिनेसन आइसकेको छौँ, मुलकोट। मुलकोट चाहिँ मैले भनेकै अवस्था कुरा भन्दा पनि यहाँ चाहिँ त्यो काठको यो चाहिँ भ्यू पोइन्ट थियो पहिला हामी आउँदा, पहिला आउँदा म चाहिँ यो चाहिँ अहिले भत्किएको अवस्थामा छ। सायद यहाँको स्थानीय निकायदेखि लिएर गाउँवासीदेखि लिएर सम्बन्धित निकायहरूले यसको के गरोस् भने पुनर्निर्माण गरोस् अझै पनि होइन, यसको अझै व्यवस्थापन गर्न सकोस्, जसले गर्दा अझै पनि यहाँको सौन्दर्यतामा थप ऊर्जा मिल्नेछ। हामी चाहिँ फाइनली आइसकेको छौँ। यहाँ चाहिँ एउटा स्तूपा भन्छ के भन्छ रहेछ यसलाई, स्तूप छ र उतापट्टि देखिएको छ त्यो बजारकोट,
यस्तो लुङकोट डाँडो, तलको बजारकोट कोट, यो चाहिँ तुर्लुङकोट, उता थानसिवकोट, उता पारीको पुरानकोट यहाँ अगाडिको,
तुर्लुङकोट, पुरानकोट, पुरानकोट अगाडि त्यो नदी त्यो खोला जस्तो देखिएको चाहिँ कुन नौदी खोला, पाउँदी खोला, पाउँदी खोलाको दृश्य नि मजाले।
त्यो चाहिँ नौदी खोला, ए पाउँदी खोला, पाउँदी खोला।
अनि यतापट्टि सुन्दर बजार, सुन्दर बजारको दृश्य नि मजाले यहाँबाट हामी अवलोकन गर्न सकिन्छ। यता उतापट्टि तार्कुकोट र हाम्रो गाउँको डाँडा पनि म तपाईँलाई देखाउनेछौँ। चार्ते पोखरी हाम्रो क्लबको हाम्रो चाहिँ खेल मैदान पनि यहाँबाट मजाले देख्न सकिन्छ त्यो चाहिँ। र यहाँ यतापट्टि अहिले खेल भइरहेको चाहिँ गहते कालिकाको होम ग्राउन्ड, यहाँबाट तपाईँहरूले मजाले सायद देख्न सक्नुहुन्छ। यहाँ अहिले चाहिँ लेडिजहरूको टिमको गेम हुन गइरहेको छ। र यतापट्टि देखिएको चाहिँ यो टावरको डाँडा, हामी चाहिँ पाताल डाँडा भन्छ, चाहिँ के भन्छ, हाम्रो गाउँबाट पनि नजिक पर्छ र हाम्रो गाउँबाट पनि जान मिल्छ भने यहाँबाट पनि जान मिल्छ। त्यहाँ पनि निकै नै अर्को डाँडा देखिन्छ, हाम्रो गाउँको डाँडा देखियो। राइनसकोट पनि देखिरहेको छ यहाँबाट। यताबाट मन्जाङ ओखारी अनि लहजुङ, गौडाकोट, थुप्रै डाँडाहरू, डाँडा काँडाको अवलोकन मजाले गर्न सकिन्छ यहाँबाट।
गौडाकोट,
हामी यो मुलकोट, गहते मुलकोटबाट तपाईँको यहाँबाट खत्रेठाटी, सुन्दर बजार, मानचोक होइन, निकै नै अर्को ठाउँमा रहेको यो मुलकोटको दृश्य हामी तपाईँहरूलाई देखाउँदैछौँ। यहाँको यो ध्वजा के भन्छ योलाई, लुँदा, लुँदा भन्छ के भन्छ रहेछ यसलाई, लुँदा। यो चाहिँ अलिकति फेर्नु पर्ने अवस्थामा छ। यहाँ तपाईँलाई एकदमै देखाउनु पर्ने कुरा भनेको लाली गुराँस यस्तो मजाले फुलिरहेको छ। म तपाईँहरूलाई एकदम नजिकबाट देखाउने छु। लाली गुराँसको चाहिँ यहाँ कुनै कमी छैन, एकदमै यो लाली गुराँस चाहिँ यस्तो मजाले फुलिरहेको छ। सायद यो चाहिँ नेपालको राष्ट्रिय फुल हो नि त लेख्छ, नेपालको राष्ट्रिय फुल, नेपालको राष्ट्रिय फुल यो चाहिँ। यहाँ चाहिँ निकै नै के भन्छ यसलाई, साइनबोर्ड भन्छ नि त लेख्छ यसलाई। साइनबोर्ड मुलकोट पर्यटन पूर्वाधार विकास उपभोक्ता समितिको जानकारी भन्ने विभिन्न कुराहरू लेखिएको छ यहाँ। यसमा पनि विभिन्न कुराहरू लेखिएको छ। यहाँ चाहिँ जानकारी, यतापट्टि चाहिँ अनुरोध भन्ने लेखिएको छ। यसमा चाहिँ नम्बर नम्बरमा के लेखिएको छ भने यस क्षेत्रमा रहेको प्राकृतिक वस्तुहरूसँग रमाउनुहोस् तर त्यसलाई नबिगार्नुहोस् होला भनिएको छ। एकदमै राम्रो कुरा हो यो चाहिँ। अब चाहिँ म तपाईँहरूलाई मुलकोटबाट देखिने क्षेत्रसम्मको म देखाउनेछु र मैले देखेसम्मको तपाईँहरूलाई मैले दृश्यहरू मलाई जहाँसम्म लाग्छ मैले देखाएँ। अब चाहिँ म तपाईँहरूलाई के छ भने हामी चाहिँ यहाँ एक दुईवटा फोटोसट लिनेछौँ र त्यसपछि फेरि तपाईँहरूलाई म मुनि जहाँ फुटबल खेल भइरहेको छ त्यहाँ गएर म तपाईँहरूलाई केही क्लिप देखाउने छु र हामी त्यसपछि सायद रिटर्न ब्याक हुनेछ हाम्रो घरतिर। अहिले चाहिँ लेडिज गेम हुँदैछ, सायद यो आजको लास्ट गेम होला र भोलि चाहिँ फाइनल हुँदैछ र त्यसपछि हामी रिटर्न ब्याक हुनेछौँ होला। र अब भन्दै अब यहाँ चाहिँ एउटा देखिएको भनेको यहाँ चाहिँ काठको भर्याङ राखिएको रहेछ। यसमा चाहिँ सायद फोटो खिच्नको लागि एकदम बेस्ट हुन्छ जस्तो लाग्यो मलाई। हामी चाहिँ यहाँ फोटोसुट गर्नेछौँ। अबको फोटोसुट। हामी चाहिँ अब मुलकोटबाट फर्किँदैछौँ र झर्दैछौँ सिटीको बाटो। अगाडिपट्टि लेख्छ झर्दैछ, हामी चाहिँ यसरी झर्दैछौँ। अब चाहिँ हामी सायद त्यहाँ एकछिन गेम हेरेर त्यहाँबाट हामी हाम्रो घरतिर लाग्नेछौँ। आजको मुलकोटको त्यस घुमाइ राम्रै भयो, रमाइलो भयो। यहाँबाट विभिन्न ठाउँहरूको अवलोकन गरियो र धेरै मात्रामा चाहिँ यहाँबाट प्राय कोटहरू देखिँदो रहेछ। तुर्लुङ कोट, पुरान कोट, मिरलुङ कोट, जित्ता कोट, राइनस कोट, टार्कु कोट, के अरे बजार कोट होइन, हामी चाहिँ गौडा कोट, धेरै धेरै सायद 9-10 वटा कोटहरू हामीले यहाँबाट अवलोकन गर्न सकिन्छ।
जिताकोट, टार्कोकोट।
र आज चाहिँ दिन क्लियरै भए पनि हिमाली भएको ठाउँतिर चाहिँ अलिकति हुस्सु परेकोले त्यति हिमालहरूको चाहिँ अवलोकन गर्न पाइएन। चाहिँ देखिएको चाहिँ होटलहरू, होटेल पसलहरू। खोइ फोन गर्नु न, भेटेर दिइदिनु भए जानुहुन्थ्यो नि त। छैन है? ए नि नभएपछि के को त्यो गरिरहन्छ नि। यहाँ चाहिँ बसेर हेर्ने ठाउँ पुरै। यहीँ हो, यहीँ हो। ए केटाहरू जानुभयो। यहाँ खतरा गेम हेरिरहेको यहाँ। यहाँ चाहिँ अहिले लेडिजहरू गेम हुँदैछ। जाने हो नि
हो कति बेला आउने?
खाइसक्यो मैले अघि नै।
होइन।
खोइ भने रोशनी खोइ।
कहाँबाट आएको?
गयो अरू केटाहरू गइसक्यो?
ऊ निस्किन
अनि तिमी आऊ, म आउँछु। जाने बस्नु।
यो केटाहरूको भर छैन कि।
तिमी र अनि म। बाटो सर रहेछ। हामी चाहिँ अब फर्किँदैछौँ।
मेसी
र गाइज हामी चाहिँ फर्किँदैछौँ अब गतेको बजार सकिएर चाहिँ हामी फर्किँदैछौँ। कृपया सबैजनाले यस भिडियोलाई पनि अन्त्यसम्म हेर्नु होला। यदि मन परेमा लाइक, कमेन्ट, सेयर र यदि तपाईँ मेरो युट्युब च्यानलमा चाहिँ नयाँ हुनुहुन्छ भने कृपया सबैजनाले मेरो युट्युब च्यानल बिजी गुरुङलाई सब्सक्राइब पनि गरिदिनु होला र साथमा रहेको बेल आइकनलाई पनि क्लिक गर्न नभुल्नु होला भन्दै अब एकैचोटि म फेरि पनि तपाईँलाई अर्को भिडियोमा भेट्नेछु। बाई।